हेलो साथीहरू सबैजनालाई नमस्कार, वेलकम ब्याक my च्यानलमा तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। अनि तपाईहरु नि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। तपाईहरुको माया र साथ सपोर्टले गर्दा सन्चै भन्दा नि अस्ति अलिकति बिरामी भएको थिएँ अनि अलि निको हुन लागेको छु। अनि तपाईहरुको साथ मैले अलि राम्रो कन्टेन्ट र राम्रो भिडियो पनि ल्याउन सकिरहेको छैन। बारीमा घाँस काट्न गइरहेको छु, मकै बारीमा। अस्ति खोलातिर काटिरहेको त तपाईहरुले देखिसक्नु भएको छ। अनि आजकल चाहिँ हामी त्यता खोलातिर जाँदैनौँ, किनभने खोलाले बगाउँछ। आजकल रात दिनको वर्षाले गर्दा चाहिँ खोला पनि ठुलो भइसकेको छ। अनि पछि मङ्सिरसम्म त्यता जाँदैनौँ हामी। आजकल चाहिँ हाम्रो मकै बारीतिर काट्छौँ। म चाहिँ अलिकति पछि छु, मेरो बुढो चाहिँ अलिकति अगाडि आउनु भएको छ, यतिखेर काटिराख्नु भयो होला। म पनि ठ्याक्कै बारीमा आइपुगेँ। आउनको लागि 1 घन्टा लाग्छ अनि काटेर जाने नै 1 घन्टा, धेरै टाढा छ हाम्रो बारी पनि। आज त अलि राम्रो सफा मौसम नै गरिरहेको छ। यताहरू भ्यूहरू तपाईहरुले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई राम्रो राम्रो भ्यूहरू देखाउँछु। अनि मौसम सफा नै छ। अब हाम्रो बारीतिर नै आइपुगे हो। यतातिर त घरहरू पनि छैनन्, बारी मात्रै छन्। हाम्रो तलदेखि माथितिर हाम्रो बारी हो, अलि मुनितिर हाम्रो खाजु र नन्द देवरहरूको बारी। अनि आज त एकदम सफा मौसम छ। तपाईहरुले त्यता टाढा टाढाको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रोतिर त यस्तो हुन्छ वन, तपाईहरुतिर कस्तो हुन्छ? छिट्टै आउँदा त पुरै यस्तै असिना न पसिना भएको छु, पुरै घामले दौ दौ। अहिले भारीसँग जाँदा चाहिँ कस्तो हुने हो त्यो थाहै छैन। म पनि काट्छु अनि छिटो काटेर चाहिँ जानुपर्छ, खाना नि पकाएर खानु पर्यो। फाइनली साथीहरू बल्ल बल्ल काटेर भारी पुग्यो। अब चाहिँ बान्ने अनि घरतिर जाने। साढे 1 घन्टा जति लाग्छ कि 1 घन्टा आधा जति। यसरी बान्यो अनि गयो। पारी एउटा राम्रो खतराको झर्ना छ सानो सानो, त्यो पनि देखाउने छु मैले तपाईहरुलाई अहिले जान। अब लाग्यो, अब घर गएर के के गर्नु। अनि त्यसैले त अलि हलुङ्गै छ, त्यो पनि के हलुङ्गो भनौँ र बर्खाको चिसो घाँस हो, दुई मुठा उचाल्दा नि पुरै। मैले राखेँ हँसिया। ठ्याक्कै हाम्रो बारीदेखि 1-2 सेकेन्ड पनि छैन कि यहाँ गाडी घोडाहरू आइपुगेको छ। चल्दैन अहिले त बर्खामा सबै पडेर बर्बाद भइसकेको छ। हामी चाहिँ यता डाँडा घैरामा छौँ। हामी पुग्नुपर्ने चाहिँ त्यो गाउँ हो साथीहरू, त्यो गाउँदेखि यता काट्न आछौँ।
त्यही पुग्नुपर्छ। अब पसिना छ पुरै मुखैभरि नै, घाँसको भारी पनि छ। यो चाहिँ हामीले खाने पानी हो। यहाँ भारीले पनि जितायो, असिना न पसिना भइया छ। अब चाहिँ लगभग 1 घन्टा आधी जतिको हाराहारीको बाटो कटाएर घर आइपुग्न लाग्छौँ। अनि घर आइपुगेपछि घाँस सास राख्ने हो। के गर्नु, पुरै बाटोको हालतहरू यस्ता छन्, खसिन्छ कि के हो। फाइनली साथीहरू घर पनि आइपुग्यो, भारी पनि आया फाल्नु पर्यो। मेरै थापलाई दुख्यो कस्तो, आया बाबा रे। हाम्रो भारी यस्तो छ, हाम्रो भारी, हाम्रो केराको बोट पनि छ। घर आइपुग्यो साथीहरू फाइनली। यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अमूल्य समयलाई भए पनि अलिकति भए पनि छुट्याएर हेरिदिनु भएकोमा झन् अझै मनदेखि र हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आजको मेरो भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु। अब अर्को भिडियोमा पक्कै पनि हाम्रो भेट हुनेछ।